दाइ के छ हाम्रो सिन्धुको के सधैँ घटै घटै छ दाइ, केही भनिदिनु पर्यो हजुरले सिन्धुको बारेमा।
सिन्धु त सबै स्टकै घटिरहेको छ होइन दाइ?
सिन्धु जहिले पनि हट हुन्छ हेर्नु।
बढ्ने दिन पनि आउँछ छिट्टै, नआत्तिनु न, एक दुई दिन त हो नि, अटोमेसन गर्दै जानुहोस्।
सिन्धुको राइट सेयर कहिले आउँछ दाइ?
हालिसकेको छ दाइ, अब पैसा नै छैन जस्तो छ हाल्नलाई।
वेट गर्नु।
दाइ सिन्धुको राइट सेयर कहिलेसम्म आउँछ?
1.5-2 महिना लाग्छ नि साथी, हजुरले के भन्दा 1.5-2 महिना लाग्छ होइन।
आज के छ दाइ हाम्रो अल्ट्रा लो क्यापको सिनारियो हरियो देख्न पाइन्छ कि?
यादव सर, सिन्धु अनि जिएलडिबिएलको राइस सेयरसँगै आउँछ कि पालो पालो आउँछ सर?
आफ्नो इजिमा आउँछ।
हजुर,
आफ्नो इजिमा आउँछ सर।
ए सर, जिएलडिबिएलमा त्यो टेरा रियल सेयर हो कि हजुरको पनि छ त्यसमा?
रियल सेयर।
अघि त त्यो 2900 थियो, झ्याप्पै लास्टमा 10,000 कसले हालेछ है सर? थोरै फन्ड हाल एभरेजिङ गर्नु थियो, अहिले ठिक छ नि त जिएलडिबिएलमा?
सबै निराश भएको बेला चाहिँ
ए हस् हस्।
लाइफ इन्सुरेन्सको कस्तो छ दाइ हाल खबर त?
त्यसको बारेमा थाहा भएन, हजुरले थाहा भयो।
नेप्से हेरेपछि निन्द्रा मात्र आउने।
मात्र आउनेछ। ठिक छ, त्यस्तै छ अहिले मार्केटको हालै त्यस्तै छ।
निन्द्रा।
दाइ कमर्सियल ब्याङ्क कस्तो होला दाइ अब किन्दा? कुन दाइ हो, केबिएल एचबिएलहरू?
सबैलाई मन पर्छ।
सर सिन्धु अहिले तत्काल नकिन्ने हो?
होइन, लङ टर्म छिर्नुहुन्छ भने छिर्नुहोस् होइन, सर्ट टर्म नछिर्नु होला, त्यही भन्न खोजेँ। मैले नै राखिरहेको छु 30,000 सेलिङ होइन, त्यो तलै तल दिनु छ, दिएर सिधै आओस् नि होइन, टाउको दुखाइ नहोस्।
हुन्छ।
दाइ ल मेरो दाइ, मेरो साथीलाई हजुरको दारी मन पर्यो रे।
काटेर दिनु पऱ्यो कि क्या?
त्यो नगर्नु दाइ। लाइक उसले चाहिँ साउथ इन्डियन मुभी हेर्दो रहेछ दाइ, लास्ट हेऱ्यो अनि खै साउथ इन्डियनको भने एउटा मुभी बनाइदिनुपर्छ जस्तो दाइ। अब हामीले अब म हिरो बन्छु दाइ, म हिरो बन्छु, हजुरलाई भिलेनमा राखिदिन्छु।
ठिक छ।
एउटा अल्ट्रा लो क्यापमा मात्र छौँ है साथी। लाइक अब जिएचएल अनि हजुरले यहाँ माथि एनजिपिएल देख्नु भएको छ। लाइक हामीले चाहिँ अहिले यसको ट्रेड गरिरहेको छैनौँ। So let's only talk about चारवटा ultra low cap development bank. जेएमएलआई त अब सक्यो त सर, अब लगभग लगभग।
स्टेटमा आएको जस्तो कभर हो नि त होइन तपाईँको है।
दाइ यो सिन्धु अब के हुन्छ, कस्तो मुभ हुन्छ अब?
हेरौँ न हजुर, हेरौँ न, समयले भन्छ यार।
प्यानिक भए जस्तो देखिने, कस्तो कस्तो भइरहेको के हो?
प्यानिक भएकोले बेच्दा हुन्छ नि यार।
भएकोले बेच्दा हुन्छ, जसलाई राइट खानु छैन तिनीहरूले बेच्दा हुन्छ होइन। तपाईँ पैसा लङ टर्म छ भने हाल्ने, छैन भने त वेट गर्ने, अरू त के हुनु र होइन।
हजुर। ठिक छ, हामी त त्यसैमा छौँ छौँ त होइन।
सेलर पनि त छैन नि
त्यही त, तपाईँ मान्छेहरूले चाहिँ कस्तो भने अलिकति हरियो नदेख्दाखेरि मान्छे अलिकति हुँदो रहेछ कि त्यही स्क्रिप्टमा बढी मान्छेहरू फोकस भइदियो कि
तिनीहरूको।
जुनमा बढी तपाईँको जति त्यसमा लाग्नुभयो त्यसैलाई बढी फोकस गरिदिएपछि त्यो माथि जान नसकेको कि के भएको खोइ।
साथीहरूलाई चाहिँ मेरो एउटा सुझाव पनि छ, यो स्क्रिनमा डबल ट्याप ट्याप पनि गरेर लगाउनुहोस्, लाइभलाई सेयर पनि गरेर लगाउनुहोस्, ताकि हाम्रो चाहिँ अल्ट्रा लो क्याप चाहिँ साथीहरू चाहिँ बढीभन्दा बढी भोट बढुन्, लाइभलाई चाहिँ बढीभन्दा बढीले हेरुन्। अनि तपाईँहरूले चाहिँ बेला बेलामा भनिदिरह्यो भनेदेखि चाहिँ दाइलाई सजिलो हुन्थ्यो। हाम्रो अस्तिसम्म 700-800 भ्युज पुगिसकेको थियो, अहिले 523मा छ। यो चाहिँ तपाईँहरूले गरिदिइरहनु पऱ्यो कन्टिन्यू।
ल जति पनि जना भ्युवर्सहरू हुनुहुन्छ सबैले डबल ट्याप गरिदिनु होला। 100K target, ल 100K target
आज 100K पुऱ्याउनै पऱ्यो। त्यसले गर्दा चाहिँ हाम्रो 1 KB मात्र भयो भने पनि हाम्रो कुरा त बढीभन्दा बढीले सुन्छन्, बढीभन्दा बढीले हेर्छन्, अनि हाम्रो आर्मी पनि ठुलो हुँदै जान्छ नि त।
एक्ज्याक्टली। ल
त्यसरी तपाईँको महँगोमा बिक्री हुन्छ। सेलिङ राखेर कहिले पनि नबेच्नुहोस् सेयरलाई।
ल यहाँ सबैको कन्सर्न आइरहेको छ है, डबल ट्याप गर्नु पऱ्यो, डबल ट्याप गाइस।
कम्तीमा 30 सेकेन्ड जति सबैले स्क्रिनमा डबल ट्याप ट्याप गर्नु त, कम्तीमा 30 सेकेन्ड जति रेगुलर। लाइभलाई सेयर पनि गराउँ त सबै मिलेर, 5-5 जनामा सेयर गरौँ त।
अब अन्सु वर्मालाई जित्नु पऱ्यो। अन्सु वर्मा कि वर्णा हुनुहुन्छ नि एकजना टिकटकको किङ,
अंशु वर्मा
अन्सु वर्मा।
खतरा लाइफमा बस्नुहुन्छ नि उहाँ त।